एकदम उसलाई एकदम राम्रो होस् है, राम्रो हुन चाहन्छु म। उसको चाहिँ सफल होस् पढाइ, एसएलसी पारित गराउने, पढाइ गराउने त्योहरू बसोस्।
म भनेको रौतहट जिल्ला त्यही नजिकको वीरगन्ज भनेको मैले एसएलसी जाँच दिएको ठाउँ, 2 वर्ष त्यहीँ पढेको, आइकम पढेको ठाउँ वीरगन्जलाई म राम्ररी जान्दछु र मुस्कानसँग भेट अहिले भयो, मुस्कानको परिवारसँग भेट अहिले भयो र घटनाक्रमको बारेमा मैले फलोअप गरिरहेको छु।
उता सिटी सेन्टर माथितिर न चार तला माथि।
मुस्कानकै घटना त यो पहिलो हो, पहिलो म भन्दिनँ, दोस्रो हो। किनभने सीमा छेत्रीलाई पनि मैले सहयोग गरेको हो, थाहा छ होला। एसिडको उनी पनि पीडित हुन्। त्यसपछि अब मुस्कान पऱ्यो। तर धेरै त्यस्ता परिवारहरू छन् जो विभिन्न कारणले गर्दाखेरि अनाथ भएका छन्, तिनीहरूलाई मैले धेरै सहयोग गरिरहेको छु। दर्जनौँको सङ्ख्या, एक दर्जन होइन, 2 दर्जनको सङ्ख्यामा। त्यस हुनाले मैले मुस्कानको कुरा आउने बित्तिकै मैले स्कुलको कुरा सोधेँ, स्कुलमा पढाउने, होस्टेलमा राख्ने। अहिले मात्रै म कुरा गर्दै थिएँ, उनी कति पढ्न चाहन्छ, उनी मास्टर डिग्री गर्ने, पिएचडी गर्ने, डक्टर बन्ने, इन्जिनियर बन्ने, उनको चाहना आकाङ्क्षा के छ त्यो पुरा गर्ने गरी हाम्रो प्याप्सनले, लायन्स क्लबले र अरू त्यस्ता अलि भनौँ राम्रा हृदय भएका काइन्ड हार्टेड त्यस्ता व्यक्तिहरूले सहयोगी हातहरूले सहयोग गर्नुपर्दछ भन्ने म ठान्दछु। यसमा रमितजीले जुन किसिमले पहल गर्नुभएको छ, Buddha was born in Nepal, यो अभियानको अन्तर्गत मुस्कानका लागि यो जुन च्यारिटी सोको प्रबन्ध गर्नुभएको छ, विभिन्न सङ्घ संस्थाहरूको तर्फबाट लायन्स क्लब होस्, चाहे प्याप्सनहरू होस् या अन्य कुनै सङ्घ संस्थाहरू जसले सहयोगको हात बढाउनु भएको छ, उहाँहरू सबैलाई म धेरै धेरै धन्यवाद दिन्छु। यस्ता घटनाहरू बारम्बार पनि हुन सक्छन्, किन राम भएको ठाउँमा रावण दुई हुन्। तर कुरो के हो भने त्यस्तालाई कडा सजायको व्यवस्था हुनुपर्छ। त्यस्ता अपराधीहरूलाई कुनै हालतमा पनि नरम व्यवहार गर्ने होइन। यो कानुन अन्धो हुन्छ मान्यताको आधारमा होइन, कानुनले आँखा देख्छ भन्ने मान्यतालाई स्थापित गर्नु पर्यो। अनि
तपाईँको योगदान के हुन्छ सर यसको लागि, के गर्दै हुनुहुन्छ?
त्यसको निम्ति मैले आफ्नो तौरले गर्नु पर्का लागि मैले गर्दै आएको पनि छु। तपाईँलाई थाहा होला, जति म प्रधानमन्त्री हुँदाखेरि महिला हिंसाका विरुद्धमा अनि छुवाछुत प्रथाका विरुद्धमा मैले प्रधानमन्त्री कार्यालयबाट सेल राखेर स्पेसल समिति प्रबन्ध गरेर दोषीहरूलाई गिरफ्तार गर्नको लागि मैले स्वयं आदेश दिएर दण्डित गर्नको लागि प्रबन्धहरू गरेर गरेको पनि हुँ। तर म प्रधानमन्त्री हुँदाखेरिको अवस्था तपाईँलाई थाहा छ, त्यो सङ्क्रमणकाल थियो, संविधान बनाउने अवधि थियो। अहिले भनेको एउटा स्टेबल पिरियडमा हामी पुगेका छौँ, राजनीतिक स्थितिको नयाँ चरणमा पुगेका छौँ, सङ्घीयतामा हामी प्रवेश गरेका छौँ। अब कानुन बनाउने र हाम्रा सबै संस्थाहरूलाई सुदृढ गर्ने र जनतालाई वास्तविक रूपमा न्यायको पनि, समानताको पनि र त्यसपछि समृद्धिको पनि अनुभूति हुन सक्नुपर्दछ।
त्यो गोपाल कायस्थ उतातिर गयो पानपराग
मुलुकले पनि वास्तव परिवर्तनको अनुभूति गर्नुपर्दछ। त्यस अर्थमा मान्छेको चेतनामा परिवर्तन, कुसंस्कारमा पनि परिवर्तन र बदमासी गर्नेहरूलाई कुनै किसिमको छुट नदिकन कडाभन्दा कडा कडा सजायको प्रबन्ध गर्नुपर्छ।
के छ?
मेरो पालामा दुईटा कानुन, दुईटा तपाईँलाई थाहा छ होला, एउटा फौजदारी सम्बन्धी कानुनहरू, अर्को त्यसपछि अर्को देवानी सम्बन्धी कानुनहरू, दुइटै मेरो पालामा भएको थियो। पहिलेको तुलनामा सजायको व्यवस्था धेरै बढाइएको थियो। हाम्रो खिमराज रेग्मीजी त्यो बेलामा एउटा बनाउनेको एउटा प्रमुख हुनुहुन्थ्यो। मैले उहाँलाई पनि भनेको थिएँ, यो कानुन धेरै अनुकूल भयो, हामी कानुन सजाय थोरै भयो, अहिले पनि सजाय कम छ र दण्डित गर्ने प्रणालीलाई दह्रो बनाइयो भने मान्छे अनि मात्रै मान्छे तह लाग्छ, नभए सजिलै तह लाग्दैन।
जुम आउँदैन। एकछिन एकछिन दाइ रोक्नु।
सिनेमा चल्नु सुरु गर्ने टाइम थिएन नि त, सिनेमा चल्ने टाइम थिएन कि फेरि पछाडि सिनेमा चल्छ, अनि फेरि सिनेमै नचलिने हाम्रो
के भन्न चाहन्छु, जो यो दोषी छ त्यसलाई चाहिँ धेरैभन्दा धेरै ठुलो सजाय दिनुपर्छ कि म जस्तो एउटा बालिका या कोही दिने दिदीबहिनीलाई यस्तो नहोस्, किनकि यो पीडा भनेको सानो पीडा होइन, सबै देशको पीडा हो।
एकछिनमा बोल्दिनँ न दाइ।
दाउराको बिटो बोकेर जङ्गलबाट आउँदै रहेछ। त्यो बटुवालाई अचम्म लाग्यो, यति सानो बालक यति राम्रो दाउराको बिटो बाँधेको छ। सोध्नु भएछ, बाबु यो दाउराको बिटो कसले बाँधेको? त्यो बालकले भन्छ, मैले नै बाँधेको। त्यसो भए यसलाई फुकाएर फेरि बाँध्न सक्छौ? त्यो बच्चाले दाउराको बिटो फुकायो र फेरि बाँध्यो, झनै राम्रो बनायो। अनि त्यो बटुवालाई अचम्म लाग्यो, ओहो कस्तो ज्ञान भएको, कति क्षमता भएको। बाबु के तिमी मसँग जान्छौ, म पढाइदिन्छु, लेखाइदिन्छु, सबै कुरा भन्नुभयो। त्यो बालकले भन्छ, मेरो बुवा आमालाई सोध्नुपर्छ। ती बटुवा त्यो बालकसँगै उनको घरमा गए, बाबु आमासँग कुरा गरेर उनलाई लिएर गए र उनलाई पढाए लेखाए। तिनै व्यक्ति, तिनै दाउराको बिटो बाँध्ने व्यक्ति ग्रिकका महान म्याथमेटिक्सका दार्शनिक पाइथागोरस बन्न पुगे। एकजना पत्रकारले पाइथागोरसलाई सोध्यो कुनै कार्यक्रममा, यस्तो महान कलाकार रमित ढुङ्गानालाई आजको यस विशेष क्षणमा आजको प्रमुख अतिथिबाट मायाको चिनो ग्रहण गरिदिनु हुन अनुरोध गर्न चाहन्छु।
अत्यन्तै सुन्दर, अत्यन्तै राम्रो कथामा आधारित, देशभक्तिको भावनाले ओतप्रोत भएको र धेरै शिक्षा र प्रेरणा प्राप्त हुने यो फिल्म हेर्ने लायक छ। अब सबभन्दा पहिलो कुरो यो फिल्म, यो जुन फिल्म हामीले हाम्रो रमित ढुङ्गानाजीले निर्माण गर्नुभएको छ, निर्माता को हुनुहुन्छ रमित र अमित, दुवैजनाको संयुक्त प्रयासबाट रमितजी यसको प्रमुख पात्रको रूपमा जुन हिसाबले फिल्मको सुरुवात भएको छ र फिल्मको अन्त्य भएको छ, त्यसले धेरै ठुलो सन्देश दिने गर्दछ। सन्देश के दिन्छ भने अरू संसारका अरू देशहरूका राम्रा कुराहरू ग्रहण गर, आफ्नो देशको गौरव गाथालाई नबिर्स, देशभक्तिको भावनाले ओतप्रोत भएर नेपाली भएकोमा गौरव बोध गर र संसारमा नेपालप्रति जति पनि भ्रमहरू फैलाइएका छन् तिनीहरूलाई चिर्नका लागि आफ्नो दायित्व ठान र धेरै हिसाबले यो फिल्म प्रत्येक नेपालीहरूले मात्र होइन, पर्यटन वर्ष 2020 को उपलक्ष्यमा इन्टरनेसनल भिजिटरहरूलाई पनि र नेपाली दूतावासहरूको माध्यमबाट संसारका सबैजसो देशहरूमा पनि यो देखाउने लायक फिल्म भएको हुनाले यो फिल्मलाई प्रवर्धन गर्नका लागि, प्रचार प्रसार गर्नका लागि राज्य लगायत समाजका सबै जिम्मेवार निकायहरूको ध्यान जानु पर्दछ। यस अर्थमा बुद्ध वर्न इन नेपाल यो अत्यन्तै सुन्दर, अत्यन्तै महत्त्वपूर्ण, अत्यन्तै एउटा शिक्षाप्रद फिल्म भएको कुरालाई म अगाडि सार्न चाहन्छु। रमेशजीलाई विशेष रूपमा यसको निम्ति धेरै धेरै बधाई दिन चाहन्छु। र आजको यो फिल्म प्रदर्शनको सन्दर्भमा लायन्स क्लबले जुन हिसाबले पहलकदमी लिएको छ र एसिड भिक्टिम मुस्कान खातुनको सहयोगको निम्ति यो फिल्म प्रदर्शन गर्ने काम पनि भएको छ। यो पवित्र मानवीय भावनाबाट अभिप्रेरित भएर देशभक्तिको भावना र मानवीय भावनाको सम्मिश्रणको रूपमा आजको कार्यक्रम जसरी बडो शानदार रूपमा सफल भएको छ, यसको निम्ति लायन्स क्लब लगायत सबै सहयोगीहरूलाई विशेष म धन्यवाद दिन चाहन्छु।
सर, जस्तो मुस्कानजीलाई भेटिसकेपछिको तपाईँको प्रतिक्रियाहरू के छ? झट्ट हेर्दाखेरि भेट्दाखेरि के लाग्यो? कतिको मनमा तपाईँको ठेस लाग्यो?
अब एउटा त तपाईँलाई थाहा छँदैछ, म कमलो हृदयको मान्छे। अलिकता पनि कुनै ठाउँमा चाहिँ मान्छेमाथि चोट पर्यो भने मेरो मन सबभन्दा पहिले च्वास्स दुख्छ। आफ्नो राष्ट्रप्रति कसैले आक्षेप लगाउँछ भने या कुनै पनि नेपाली नागरिक वा कुनै पनि मानवप्रति अमानवीय व्यवहार हुन्छ भने त्यो कुराहरूले बढ्दाखेरि मलाई घोच्दछ, त्यसलाई म निन्दा गर्ने गर्दछु। राम्रा काम कसैले गर्दछ भने म हृदयदेखि नै सराहना गर्दछु। र यो घटनाले मलाई आहत तुल्याएको थियो। र तपाईँ केही समय पहिले पनि तपाईँलाई थाहा छ, सीमा छेत्रीको पनि यस्तै घटना घटेको थियो। ती सीमा छेत्री नानी अहिले दिल्लीमा काम गर्दैछिन्, केही समय पहिले देहरादुनमा पढ्दै थिइन्, अहिले दिल्लीमा पढिरहेकी छन्। उनी म कहाँ आएकी थिइन्, मेरै जिल्ला रौतहट जिल्लाकी हुनुहुने। उनलाई पढाउनका लागि मैले जो जागिर गर्नका लागि पनि मैले उनलाई पहल पनि गरेँ। अहिले फेरि उनी चाहिँ जागिर पछि गर्छु, पढाइ पहिले म सम्पन्न गर्न चाहन्छु भनेर भनिरहेकी थिइन्। फेरि अब मुस्कान खातुनको यो दुर्घटना अत्यन्तै दुःखद, यो घटनाले हामी सबै स्तब्ध भएका छौँ। नेपाली समाजमा देखा परेका यी विकृतिहरूलाई अन्त्य गर्नुपर्दछ भनेर हामीले सङ्कल्प गर्नुपर्दछ र खास गरिकन यिनलाई सबैले सहयोग गर्नुपर्दछ र सहयोगको सन्दर्भमा पनि मैले यहाँ भनेको छु कि लायन्स क्लबले पनि यो जिम्मा लिनु पर्यो, त्यसै गरी प्याप्सनले पनि जिम्मा लिनु पर्यो। अरू तपाईँहरूबाट केही भएन भने मसँग पनि भन्नुहोस्, मैले पनि के सहयोग गर्नुपर्छ भन्दै यिनको सम्पूर्ण शिक्षा दीक्षा स्कुल कलेजको पढाइदेखि लिएर होस्टेलको प्रबन्धसम्म गर्नका लागि जिम्मेवारी लिनुपर्दछ र उपचारको सन्दर्भमा पनि यिनको उपचार राम्रो गर्नका लागि कहाँ कसो सम्भव हुन सक्दछ सबै प्रयासहरू अगाडि बढाउनु पर्दछ। यो एक दिनको सोले या एक दिनको सहयोगले पुग्दैन। यसलाई चाहिँ हामीले वास्तवमा एउटा उदाहरणीय सहयोगको रूपमा अगाडि सार्नु पर्दछ।
म भन्न चाहन्छु कि जस त्यो अपराधी छ त्यसलाई फाँसी नै होस्। हाम्रो देशमा फाँसी छैन, तर पनि सरकार चाह्यो भने फाँसी हुन सक्छ, ताकि म जस्तो एउटा बालिका या कुनै दिदी पनि बहिनीलाई यस्तो चोट नपरोस्। त्यो चोट भनेको सानो चोट होइन, पुरा देशको पीडा हो। त्यही भएर भन्न चाहन्छु त्यो अपराधीलाई फाँसी नै होस् नभए जन्मकेद होस् भन्न चाहन्छु। र मेरो पूर्ण उपचार सरकारले गर्दोस् र म जति पनि मेरो इच्छा छ म डक्टर बनु र म पनि एउटा नेपालको सहयोग गरौँ, म पनि एउटा नेपालको चेली हुँ भनेर म पनि नेपालको सहयोग गरौँ भनेर मेरो पनि त्यो हौसलामा साथ दिइदिनुहोस् भन्न चाहन्छु।
तपाईँहरूलाई थाहा छ कि 2047 सालको संविधानको निर्माता पनि म हुँ। त्यसपछि 2072 सालको पनि संविधानको निर्माता मध्ये पनि म हुँ। यस अर्थमा संविधान निर्माण गर्दाखेरि धेरै प्रश्नहरूको बारेमा हामीले छलफल चलाएका थियौँ। नेपालमा फाँसीको सजाय राख्ने कि नराख्ने, धेरै छलफलपछि मानवाधिकार कर्मीहरूको जोरदार दबावको कारणले गर्दाखेरि हामीले त्यो फाँसीको सजाय राख्न सकेनौँ। अहिले पनि फाँसीको कुरा उठाउने बित्तिकै फेरि अर्को समुदाय यहाँ चम्किन बेर छैन, यहाँ फाँसी त दिनु हुँदैन भनेर बेर छैन। तर ती जस्ता अपराधीहरू फाँसी दिन लायक छन्, यस धरतीमा बाँच्न लायक पनि छैनन्। तिनीहरूको दिमाग परिवर्तन होला भन्ने कुराको आशा गर्ने होइन। यस्ता जघन्य अपराध गर्ने व्यक्तिहरू धरतीका कपुत हुन्, तिनीहरू वास्तवमा धरतीका बोझ हुन्, तिनीहरूलाई कडाभन्दा कडा सजाय दिनुपर्छ। त्यसको निम्ति अवश्य पनि यो सवाल एसिडको मात्रै होइन, प्रवृत्तिको। आज एसिडको प्रयोग गरे भोलि छुराको प्रयोग गर्ला, पछि अर्को प्रयोग गर्ला, यो प्रवृत्ति हो। यस्तो प्रवृत्तिलाई अन्त्य गर्नका लागि स्कुलको समयदेखि नै, बाल उमेरदेखि नै राम्रो नैतिक शिक्षा दिनुपर्दछ, राम्रो संस्कार सिकाउनु पर्दछ र अमानवीय भावना हटाउनका लागि, मानवीय भावना बढाउनका लागि व्यापक सामाजिक सांस्कृतिक अभियान चलाउनुपर्छ।
मुस्कानको चाहिँ भदौ 20 गते दुर्घटना भएको, अनि भदौ चाहिँ हामी 2 महिना हस्पिटल बसेर त्यसपछि निस्केको। फेरि अब दोस्रो उसको उपचार चाहिँ अब भर्खर हिजो सिकेको अपरेसन भएर यहाँबाट चाहिँ निकालेको हिजो भर्खर डिस्चार्ज भएर हस्पिटलबाट आएको छ। अनि फेरि अब तपाईँको 15 तारिकमा फेरि उसको अपरेसन हुनेछ। अब त्यसो उसको उपचार चाहिँ अब 2 वर्षसम्म चल्न चाहिँ अब चलिरहेको।
बारेमा यत्रो एउटा कुराहरू भइराखेको बेलामा हाम्रो देशमा अतिक्रमण भएको यो सन्दर्भमा यो अझै सान्दर्भिक छ र यसलाई देशभरि नै देखाएर देशभक्तको भावना जगाउनुपर्छ भन्ने मलाई लाग्छ। उहाँहरूलाई धेरै धेरै धन्यवाद।
यो त एउटा मेरो चलचित्रकै अहोभाग्य भन्न चाहन्छु कि यो चलचित्र प्रदर्शन गरेर जम्मा भएको पैसा चाहिँ मुस्कान बहिनीको लागि दिन पाएको। बाँकी रह्यो तपाईँले जुन विषय उहाँको भन्नुभयो, पक्कै पनि हामी यस्तै किसिमको चाहिँ नि विषय लिएर चलचित्र बनाउने तत्परमा छौँ। समय मिल्यो भने यो विषयमा पनि हामी विचार गर्नेछौँ। यो चाहिँ अब लायन्स क्लब अफ यो सैनिक हाइटले आयोजना गरेको, त्यसमा चाहिँ अब चलचित्र बुद्ध वर्न इन नेपाल प्रदर्शन गरेर मैले अघि पनि भने जति पनि रकम उठ्छ त्यो सबै हाम्रो मुस्कान बहिनीको लागि, यहाँ कुनै पर्सेन्टेज छैन, जति उठ्छ सबै उहाँको।